आजको यस पेन्टिङ एन्ड फोटोग्राफरको प्रथम एक्जिबिसन कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित माननीय मन्त्रीज्यू, विशेष अतिथि नेकपा एमालेका सचिव तथा माननीय सांसदज्यू, अन्य मञ्चमा आसीन अतिथिगणहरू, बङ्गलादेशबाट आउनुभएका प्रोफेसर मित्र र यहाँ फोटोग्राफरको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका फोटोग्राफर पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण भद्र महिला तथा सबजनवृन्द, यहाँहरू सबैमा मेरो तर्फबाट टक्राउन चाहन्छु। हार्दिक नमस्कार स्वीकार्नुहोस्। पक्कै पनि यो प्रिन्टिङ र फोटोग्राफर कार्यक्रम ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। सर्वप्रथम त म यस कार्यक्रमको पूर्ण र भव्य सफलताको कामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो प्रिन्टिङ र फोटोग्राफर धेरै महत्त्वपूर्ण कुराहरू हो। यो दुईटा एकै ठाउँमा जोडिएर जो कार्यक्रम आयोजना गर्नुभएको छ यसको गुणात्मक महत्त्व छ भन्ने मलाई लाग्दछ। फोटो वास्तवमा प्रत्यक्ष र जीवन्त इतिहास दर्शाउने एउटा फोटोग्राफर, अर्थात् भन्नुहोस् इतिहासलाई एउटा जीवन्त रूपले प्रत्यक्ष रूपमा व्यक्त गर्दछ फोटोले, र त्यो जीवन्त इतिहासलाई क्याप्चर गर्ने फोटोग्राफर त्यो झनै जीवन्त हुन्छ। किनकि कुनै पनि घटनाहरू, परिदृश्यहरू निश्चय पनि त्यसलाई क्याप्चर गर्न सामान्य सोच र सामान्य प्रयास र सामान्य गतिले भ्याउँदैन। त्यसको लागि धेरै ठुलो साहस, त्यसको लागि धेरै दुःख कष्ट र त्यसको लागि धेरै छिटो छरितोको आवश्यकता पर्दछ। जति सक्यो त्यति अचम्म खालका दृश्यहरू कैद गर्न सकियो भने त्यसले साँच्चीकै एउटा मूल्य प्राप्त गर्न सक्दछ, अर्थात् त्यसको महत्त्व एउटा उचाइमा हुने गर्दछ। त्यसकारण कुनै पनि विचित्रका अथवा कुनै पनि सत्य घटना त्यस्तो स्थिर हुँदैन, त्यो एकदमै गतिशील हुन्छ, गतिमा हुन्छ। त्यसकारण त्यो गतिशील चिजलाई क्याप्चर गर्न सक्ने भन्ने कुरा सामान्य दिमाग र सामान्य सोचले भ्याउँदैन। मान्नुहोस् एउटा घटना, मानौ कुनै आकाशबाट एउटा पिण्ड या उल्का या कुनै चिज खस्दैछ, त्यसलाई बीच आकाशमै क्याप्चर गर्न सक्ने भनेको एकदमै प्रतिभा, एकदमै गतिको आवश्यकता पर्छ। र त्यो बीच आकाशमा रहेको पिण्डको फोटो तपाईँहरू बाहिर ल्याउनु भयो भने त्यसको महत्त्व अर्कै खालको हुन्छ, अथवा त्यसले प्रत्यक्ष रूपमा के घटना गइरहेको थियो भन्ने कुरा देखाउने गर्दछ। त्यस्तै कुनै आन्दोलन भन्नुहोस्, कुनै पनि दुर्घटना भन्नुहोस्, दुर्घटनाको त्यो संवेदनशील विषय जहाँनिर हुन्छ त्यसलाई क्याप्चर गर्न सायद धेरै गाह्रो पर्छ। त्यसकारण तपाईँ पत्रकार, फोटोग्राफर मित्रहरूले एकदमै कठिनतापूर्वक जे जति दृश्यहरू कैद गर्नु भएको छ, कैद गर्नुहुन्छ, त्यो भविष्यको निमित्त त्यो ज्वलन्त जीवन्त बन्ने गर्छ। त्यसो भएको हुनाले तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम, तपाईँहरूको गति, तपाईँहरूको सोच धेरै महत्त्वपूर्ण छ, धेरै उच्च छ। र त्यो क्याप्चर गरिएका दृश्यहरू अथवा फोटोहरूलाई प्रदर्शन गर्ने सन्दर्भमा सायद फेरि फोटोग्राफरहरू धेरै इमान्दार हुन पनि जरुरी छ। जुन सन्दर्भमा खिचिएका फोटाहरू हुन् त्यही सन्दर्भमा अभिव्यक्त हुनुपर्दछ। जब कुनै सन्दर्भमा खिचिएका फोटोहरू अर्को सन्दर्भमा छापियो भने सायद त्यसको गलत अर्थ, त्यसको मर्म, त्यसको भावना विपरीत हुन जान्छ। त्यसकारण जुन सन्दर्भमा, जुन समयमा खिचिएको फोटाहरू हुन् त्यो त्यही सन्दर्भ बोल्नुपर्छ। त्यो फोटोहरूले त्यतिखेरकै इतिहास बोल्नुपर्छ, त्यतिखेरकै तथ्यहरू बोल्नुपर्छ। त्यसो भएको हुनाले यो फोटो पत्रकारिता अथवा फोटो व्यावसायिकको कुरा गर्दा हामीले अलिकति इमान्दारिताको पनि खाँचो देखिन्छ। त्यसो भएको हुनाले देशको इतिहास, देशको तथ्य अथवा कुनै घटनाको तथ्य अथवा कुनै व्यक्तिको तथ्यहरू दिँदा त्यही सन्दर्भसँग मिलेको हुनुपर्दछ र त्यही नै सत्य हो भन्ने कुरा पुष्टि हुनुपर्दछ। प्रमाणको विषयमा यहाँ धेरै कुरा भइसकेको छ। हजार शब्द हजार प्रमाण बराबर एउटा फोटो हुन्छ भन्ने कुरा अघि नै आइसकेको छ। त्यसो भएको हुनाले फोटो यति सशक्त प्रमाण हो जसले इतिहास बोल्छ, प्रत्यक्ष लाइभ गर्छ। त्यसो भएको हुनाले यसको महत्त्व धेरै उचाइमा छ। अर्को कुरा, यो फोटोको दृश्यहरूको सन्दर्भमा कुरा गर्दा नेपाल अत्यन्तै सुन्दर देश छ। नेपालका प्रत्येक कुना कन्दरा अत्यन्तै सुन्दर छन्। हाम्रो हिमालय श्रृङ्खला, नदीनाला, ताल तलैया, मधेस पहाड, वन जङ्गल, जडीबुटी जति पनि हाम्रो प्रकृतिले अनुपम अनुपम उपहारहरू हामीलाई प्रदान गरिएको छ, त्यो उपहारहरूको दृश्य तपाईहरूले क्यामेरामा कैद गरेर प्रिन्ट गरेर विश्वलाई नेपालको बारेमा परिचित गराउन सक्नुपर्दछ। नेपालका ती सुन्दर ठाउँहरू छुट्नु हुँदैन। जहाँ जहाँ त्यस्ता सुन्दर ठाउँहरू छन् जो आर्थिक समृद्धिसँग जोडिएका, पर्यटकीय हिसाबले हामीले जो आर्थिक समृद्धिका कुरा गरिरहेका छौँ त्यसलाई जोड्नको लागि तपाईहरूको अहम भूमिकाको खाँचो छ। त्यसकारण तपाईहरूले त्यस्ता सुन्दर दृश्यहरूलाई कैद गर्नुहोस्, त्यस्ता दृश्यहरू खोज्नुहोस् जहाँ कि पर्यटकहरूलाई, विश्वका मान्छेहरूलाई लोभ्याउन सकियोस्। त्यस्ता खालका दृश्यहरूको प्रचार गर्नुहोस्, बाहिर ल्याउनुहोस्, नेपालको प्रचार प्रसार गर्नुहोस् कि नेपालमा हामीले नेपालको भू अवस्थाको बारेमा, नेपालमा पाइने प्राकृतिक साधन स्रोतको बारेमा हामीले सके जति प्रचार प्रसार गर्न सकिरहेका छैनौँ, हामीले त्यसको उपयोग गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले नेपालको आर्थिक समृद्धिसँग जोडिएका विषयहरू अथवा हामीलाई लाभ हुने, देशलाई लाभ हुने विषयहरू जे जति छन् त्यस्ती विषयहरूलाई तपाईहरूले जोडका साथ उठाउनुहुनेछ अथवा क्याप्चर गर्नुहुनेछ र त्यसलाई प्रचार प्रचारमा पनि लानुहुनेछ भन्ने पनि मेरो विश्वास छ। दोस्रो, प्रिन्टको कुरा गर्दा अहिले अघि धेरै कुराहरू आइसक्यो। हामीले पुस्तक छाप्न बाहिर जानुपर्छ, हामीले प्रिन्ट गर्ने सबै प्रिन्टका ऊहरू बाहिरबाट ल्याउनुपर्छ। गर्दा गर्दा एउटा मतपत्र पनि बाहिर छाप्न जानुपर्ने हाम्रो अवस्था छ। यो ज्यादै दुखद अवस्था हो। त्यसो भएको हुनाले आर्थिक समृद्धिको कुरा गर्दा, देशको समृद्धिको कुरा गर्दा यो प्रिन्ट आजको आधुनिक युगमा प्रिन्ट अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसकारण प्रिन्ट मेसिन, प्रिन्ट पेपर देशभित्र उत्पादन हुनुपर्छ। हामीले देशभित्र उत्पादन गर्न सक्नुपर्छ, त्यो पेपर हामीले निकाल्न सक्नुपर्छ अथवा त्यो कागज कारखाना हामीले स्थापित गर्न सक्नुपर्छ, चलाउन सक्नुपर्छ। दुःखको कुरा के भयो भने एउटा भृकुटी कारखाना थियो, त्यो भृकुटी कारखाना पनि कता गयो कता, अहिले त सायद त्यसको नाम निशान भेट्न गाह्रो छ। प्रिन्ट आज पेपर यति मान्छेको जीवनमा यति आवश्यक छ, हरेक ठाउँमा पेपर बिना केही पनि काम छैन। हरेक क्षेत्रमा, हरेक ठाउँमा जहाँ जानुहोस् पेपरको जरुरी छ। त्यसो भएको हुनाले त्यो पेपर हामीले बाहिरबाट ल्याउनु पर्ने, किन्न पर्ने र हजारौं लाखौं टनका टन, ट्रकका ट्रक बाहिरबाट ल्याउनु पर्ने, भित्र्याउनु पर्ने अवस्था छ। त्यसले हाम्रो आर्थिक अथवा हाम्रो पैसा कति बाहिर गइरहेको छ भन्ने कुरा त हामी सबैलाई भनौँ न थाहा छ कि आयात वृद्धि भइराखेको छ, निर्यात घटिराखेको छ, यस्तो अवस्था हाम्रो छ। त्यसो भएको हुनाले हामीसँग भएका त्यस्ता वस्तुहरू, कागज उत्पादन गर्नको लागि चाहिने वस्तुहरू हाम्रो थुप्रै सडेर कुहेर जलेर गइरहेका छन्। अस्ति म चितवनको निकुञ्जमा भिजिट गर्न गएको थिएँ, बर्दियाकोमा पनि गएको थिएँ। त्यो जङ्गलैभरि कागज उत्पादन गर्ने जङ्गल एकदमै त्यो के अरे काँच भन्ने, बाबिया भन्ने पुरै ढाकेको छ र ती सबै डढेर जान्छन्, जलाएर फालिन्छ, नष्ट गरिन्छ। त्यसलाई हामीले पहिले पहिले भृकुटी कागज कारखाना हुँदाखेरि अलिअलि प्रयोग गरेको रहेछ। पछि चाहिँ गाउँलेहरूले अलिअलि फुसको छानोको रूपमा अलिअलि प्रयोग गर्दा रहेछन्। अहिले त्यो टिन आइसकेपछि त्यो कच्चा पदार्थ कागज निर्माण गर्ने, त्यो पनि एकदमै स्तरीय कागज बन्ने त्यो जङ्गल त्यो डढेर गइरहेको छ। यस्तो अवस्था हाम्रो छ। हाम्रो यो भावर प्रदेशतिर बाबियाहरू खरहरू त्यसै खेर गइरहेका छन्। त्यसकारण हामीले यो प्रिन्ट सम्बन्धी मेटेरियलहरूको अभाव हाम्रो देशमा छैन, जति पनि छ। मैले त त्यहाँ भन्ने पनि गरेँ, अब तुरुन्तै एउटा प्रिन्ट मेसिन तपाईँ वन कार्यालयले भए पनि राख्नुहोस्, सरकारले गर्न सक्दैन भने, राख्न सक्दैन भने तपाईँहरू वन कार्यालयकै उसमा एउटा यो कागज कारखाना बनाइहाल्नु पर्यो। यत्रो हाम्रो देशको राजस्व यत्रो खेर गइराखेको छ, यो बनाउनु पर्यो भन्ने कुराहरू भए। त्यसकारण त्यत्रो कच्चा पदार्थहरू खेर गएको छ। हामी टनका टन बाहिरबाट कागजहरू ल्याउनु पर्ने बाध्यता, एउटा सानो पुस्तक छपाउनु पर्दा बाहिर जानुपर्ने अवस्था जो छ, यो बडो बिजोगको अवस्था छ, बडो दुःखको अवस्था छ। त्यसकारण यो प्रिन्टको लागि तपाईँहरू प्रिन्टसँग सम्बन्धित साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि आँट गर्नुहोस्, प्रिन्ट मेसिन अथवा प्रिन्ट पेपरहरू देशभित्रै उत्पादन गर्ने आँट गर्नुहोस् तपाईँहरूले पनि। सरकारले यस सम्बन्धी यो कागज उत्पादन सम्बन्धी छिटो नीति निर्माण गरेर देशभित्र कागज उत्पादन गर्न सुरु गरोस्। अहिलेको मन्त्रीज्यूलाई म भन्न चाहन्छु कि यो कागज कारखाना हाम्रो देशमा सम्भव छ, चल्न सक्छ, यसबाट धेरै आम्दानी गर्न सकिन्छ र हाम्रो मेटलहरू जो खेर गइरहेछन् त्यसलाई उपयोग गर्न जरुरी छ। अर्को नयाँ सरकार, सायद नयाँ सरकार बन्ने सन्दर्भमा हाम्रो युवा नेता, प्रखर प्रतिभाशाली नेताजी पनि यहाँ हुनुहुन्छ, सायद उहाँ मन्त्री पनि हुनुहोला, शुभकामना पनि छ। त्यसो भएको हुनाले आगामी सरकारले साँच्चैकै नेपाललाई समृद्ध बनाउने हो, आत्मनिर्भर बनाउने हो भने यो विषयमा, प्रिन्टको विषयमा, पेपरको विषयमा सरकारले गम्भीर ढङ्गले सोचोस् भनेर म ध्यानाकर्षण गराउन चाहन्छु। यति भन्दै यहाँहरूको कार्यक्रमको उज्जवल उज्जवल सफलताको, प्रगतिको कामना गर्दै फोटोग्राफर मित्रहरूले मैले भने कि यहाँहरूले क्याप्चर गरेका दृश्यहरूले भोलि देशलाई, राष्ट्रलाई समृद्ध बनाओस्, घटनाहरू सत्य तथ्य रूपमा आउन्, एउटा प्रमाणको रूपमा, जीवन्त इतिहासको रूपमा खडा हुन्। यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।